भिडियोमा चाहिँ हामीहरू कसरी अकाउन्ट सब्जेक्टमा चाहिँ राम्रो मार्क्स ल्याउन सक्छौँ भन्ने केही टिप्स एन्ड ट्रिक र साथै मेरो अनुभवहरू पनि यहाँहरूमा सेयर गर्दैछु। आजको यस भिडियोद्वारा चाहिँ तपाईँहरूलाई चाहिँ अकाउन्ट सब्जेक्टमा चाहिँ राम्रो मार्क्स ल्याउन चाहिँ एकदमै हेल्पफुल हुनेछ भन्ने आशा गर्दै आजको यस भिडियो सुरु गर्दछु। 1 नम्बरमा छ हाम्रो लर्न the format. अकाउन्टलाई चाहिँ हामीहरूले फर्मेट बेस्ड सब्जेक्ट पनि भन्न सक्छौँ, किनभने अकाउन्टको 90% हिसाबहरू चाहिँ हामीले फर्मेटमा गर्ने गर्छौँ। त्यसैले हामीहरूले फर्मेटै थाहा नभइकन हिसाब गर्न चाहिँ अलिक गाह्रो हुन्छ। त्यसैले पहिला चाहिँ हामीहरूले चाहिँ फर्मेटलाई चाहिँ राम्रोसँग पढ्नुपर्छ।
जस्तै उदाहरणको लागि हेर्ने हो भने चाहिँ हामीसँग चाहिँ यहाँ चाहिँ प्रफिट एन्ड लस अकाउन्टको चाहिँ फर्मेट रहेको छ।
र हाम्रो डेबिट साइडमा चाहिँ हाम्रो एक्सपेन्सेसहरू जान्छ भने क्रेडिट साइडमा चाहिँ हाम्रो इन्कमहरू जान्छ। त्यसैले हामीले फर्मेटहरूलाई राम्रोसँग बुझेर पढ्यो भने चाहिँ हामीलाई हिसाब गर्न पछि एकदमै सजिलो हुन्छ। त्यसैले हामीहरूले चाहिँ फर्मेट पढ्दाखेरि चाहिँ एकदमै राम्रोसँग पढ्नुपर्छ। 2, practice daily. Account भनेको हाम्रो न्युमेरिकल सब्जेक्ट हो, जसको लागि चाहिँ प्र्याक्टिस चाहिँ एकदमै नेसेसरी छ। हाम्रो अकाउन्ट सब्जेक्टमा चाहिँ फाइनेन्सियल ट्रान्जेक्सनहरूको लागि हामीले नम्बरहरूको क्यालकुलेसन गर्छौँ। कोही व्यक्ति पनि केही कुरामा पहिलेदेखि नै पर्फेक्ट हुँदैन। सबैजना निरन्तरको अभ्यास र अध्ययनद्वारा मात्रै पर्फेक्ट हुने गर्छन्। उदाहरणको लागि यदि तपाईँ गिटार सिक्न चाहनुहुन्छ भने तपाईँ एकै रातमा चाहिँ गिटारमा पर्फेक्ट हुनुहुन्न। त्यसको लागि तपाईँले निरन्तर अभ्यास गर्नुपर्छ। त्यसरी नै हाम्रो अकाउन्टमा पनि त्यस्तै हो। हामीले जति धेरै प्र्याक्टिस गर्दै गयो, त्यति नै धेरै हाम्रो के हुन्छ त, मार्क्सहरू बढ्दै जान्छ। हाम्रो बानी चाहिँ के छ भन्दाखेरि एक दिन चाहिँ हामीहरू चाहिँ 8-9 घन्टा पढिदिन्छौँ भने भोलिदेखिबाट चाहिँ 15 मिनट पनि पढ्न झ्याउ लाग्छ। त्यो भन्दा नि बरु हामीले अकाउन्टको लागि चाहिँ दिनमा 1 घन्टा मात्रै निरन्तर रेगुलरली प्र्याक्टिस गऱ्यो भने चाहिँ हाम्रो मार्क्स ल्याउनु चाहिँ एकदमै सजिलो हुन्छ। र हामीले प्र्याक्टिस गर्दाखेरि के हुन्छ त, हाम्रो बेसिक कन्सेप्टहरू पनि क्लियर हुन्छ, साथसाथै यसले एकुरेसी र इफिसियन्सी पनि मेन्टेन हुन्छ। र अब यो एकुरेसी भनेको के होला त? एकुरेसी भनेको चाहिँ पहिला पहिला हिसाब गर्दाखेरि सानो सानो गल्ती हुन्छ भने हामीले दिनहुँको प्र्याक्टिसले चाहिँ यसलाई चाहिँ हामीले सुधार्दै जान सक्छौँ। त्यसरी नै इफिसियन्सी भनेको चाहिँ के भन्दाखेरि स्पिड। जस्तै उदाहरणको लागि हेर्ने हो भने पहिला हामीले एउटा हिसाब गर्नलाई चाहिँ 10-15 मिनट लाग्थ्यो भने जब हामीले प्र्याक्टिस गर्दै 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 जान्छ, अहिले 5 मिनटमा गर्छ, त्यो पनि कन्फिडेन्टली। यसले गर्दा चाहिँ के हुन्छ भने कन्फिडेन्ट बिल्डअप हुन्छ, जसले गर्दा चाहिँ हिसाबहरू गर्न चाहिँ एकदमै सजिलो हुन्छ। एउटा भनाइ अनुसार नै
Practice make man perfect.
भने जसरी नै हामीले जति प्र्याक्टिस गर्दै गयो, हामीहरू चाहिँ त्यति नै के हुन्छ त, त्यसमा चाहिँ पर्फेक्ट हुँदै जान्छौँ। थोरै गर्ने तर रेगुलर गर्ने बानी बसाल्नु भयो भने तपाईँको अकाउन्टमा चाहिँ एकदमै राम्रो मार्क्स आउन चाहिँ कसैले रोक्दैन। 3, solve previous year question. Previous year question भन्नाले हामीभन्दा अगाडिका ब्याचहरूलाई सोधेको क्वेसन, अर्थात् हाम्रो पास्टमा सोधेको क्वेसनलाई नै हामीहरू प्रिभियस इयर क्वेसन भन्दछौँ। यदि कुनै पनि सब्जेक्टमा अकाउन्ट मात्रै नभइकन अरू कुनै पनि सब्जेक्टमा हामी राम्रो मार्क्स ल्याउन चाहन्छौँ भने हामीहरूले पिवाइक्यू गर्न एकदमै जरुरी छ। किन जरुरी छ भन्दाखेरि यसले हामीहरूले चाहिँ हाम्रो पास्ट इयरमा क्वेसनमा चाहिँ कस्तो कस्तो खाले क्वेसनहरू सोधिरहेको छ र क्वेसनको फर्मेट चाहिँ कस्तो छ त, त्यो बुझाउन चाहिँ एकदमै सहयोग गर्छ। र यसले चाहिँ कुन च्याप्टरबाट चाहिँ कति कति मार्क्स आउँदो रहेछ र कसरी क्वेसनहरू चाहिँ सोध्दो रहेछ भन्ने कुरा पनि थाहा हुन्छ। र यसले गर्दा चाहिँ के हुन्छ भने हामीले जति ओल्ड is gold गर्दै गयो, त्यसबाट चाहिँ के थाहा हुन्छ भन्दाखेरि कस्तो खाले क्वेसनहरू चाहिँ एकदमै रिपिट भइरहेको छ, जसले गर्दा चाहिँ हाम्रो प्रिपेरेसनलाई चाहिँ अझ बलियो बनाउन सहयोग गर्दछ। जति हामीहरूले प्रिभियस इयर क्वेसन गर्दै जान्छ, त्यति नै हामीहरू चाहिँ निखारिँदै जान्छ। यसको मतलब चाहिँ के हो भन्दाखेरि जति हामीले पास्ट इयर क्वेसन गर्दै जान्छ, हाम्रो बेसिक कन्सेप्टहरू पनि एकदमै क्लियर हुँदै जान्छ। यसले गर्दाखेरि क्वेसन ट्याकल गर्न एकदमै हेल्पफुल हुन्छ। प्रिभियस इयर क्वेसन गर्दाखेरि जहिले पनि फर्स्टमा चाहिँ त्यो च्याप्टरको चाहिँ एकचोटि सर्ट रिभिजन गरेर गऱ्यो भने चाहिँ एकदमै सहयोग हुन्छ। प्रिभियस इयर क्वेसनहरू गर्दाखेरि चाहिँ हामीले टाइम हेरेर गऱ्यो भने चाहिँ एकदम सजिलो हुन्छ। जस्तै 1 मार्क्सको लागि चाहिँ कति टाइमभित्र चाहिँ हामीले गरिसक्नुपर्ने र 5 मार्क्सको लागि र 8 मार्क्सको लागि चाहिँ कति समय दिने भनेर गऱ्यो भने चाहिँ यसले गर्दा चाहिँ हामीहरूलाई चाहिँ टाइम म्यानेजमेन्ट गर्न चाहिँ एकदमै हेल्पफुल हुन्छ। यदि तपाईँसँग सफिसियन्ट टाइम छ भने चाहिँ तपाईँले जति पनि गर्न सक्नुहुन्छ प्र्याक्टिसहरू, होइन? यदि तपाईँसँग कम छ भने तपाईँले चाहिँ 2079 देखिबाट अहिलेसम्म आएको क्वेसनहरूलाई चाहिँ राम्रोसँग गर्नुभयो भने पनि तपाईँलाई चाहिँ मार्क्स ल्याउनु चाहिँ एकदमै हेल्प
हुन्छ।
4, learn from YouTube. अहिलेको समयमा मोबाइल र इन्टरनेट नभएको सायद कोही पनि छैन होला, तर धेरै जस्तो विद्यार्थीहरू चाहिँ यसको चाहिँ सही सदुपयोग नगरेको देखिन्छ। यदि तपाईँले चाहनुभयो भने चाहिँ युट्युबबाट मात्र पनि एकदमै राम्रो मार्क्स ल्याउन सक्नुहुनेछ।
अहिले नेपालको कन्टेक्स्टमा हेर्ने हो भने 50 भन्दा बढी युट्युब च्यानलहरू छ अकाउन्टको लागि। साँच्चै भन्ने हो भने मेरो अकाउन्टमा राम्रो मार्क्स ल्याउन चाहिँ युट्युबले पनि ठुलो भूमिका खेलेको छ। आज चाहिँ म तपाईँहरूलाई मेरो अनुभवहरू सेयर गर्दछु, मैले चाहिँ कसरी युट्युबबाट चाहिँ लर्न गर्थेँ भनेर। यदि मैले कुनै पनि च्याप्टरलाई बुझेको छैन वा मेरो क्लासहरू चाहिँ छुटेको छ भने म चाहिँ घर आउने बित्तिकै त्यसलाई चाहिँ कभर गर्थेँ। र मैले कभर चाहिँ कसरी गर्थेँ भन्दाखेरि युट्युबमा त धेरै युट्युब च्यानल भएको कारणले एउटैमा बुझिन्छ भन्ने पनि हुँदैन। त्यसैले मैले चाहिँ एउटामा मात्रै नभइकन दुई तिनवटा युट्युब च्यानलमा हेर्ने गर्थेँ, जसले गर्दा चाहिँ मेरो चाहिँ कन्सेप्टहरू चाहिँ एकदमै क्लियर हुन्छ। र मैले हेर्दाखेरि चाहिँ कसरी हेर्थेँ भन्दाखेरि पेन र कपी चाहिँ सधैँ लिएर बस्ने गर्थेँ। अहिलेको विद्यार्थीहरू चाहिँ कोही चाहिँ सुतेर हेर्ने, कोही चाहिँ त्यत्तिकै बसेर कपी कलम केही नलिएर हेर्ने गर्दछ। त्यो चाहिँ तिनीहरूको एकदम ठुलो मिस्टेक हो, किनकि हामीले कपी र पेन लिएर बस्यो भने चाहिँ के हुन्छ भन्दाखेरि त्यो सरले भनेको केही इम्पोर्टेन्ट कुराहरू छ भने हामीले लेख्न सक्छौँ। र मैले जहिले पनि के गर्थेँ भन्दाखेरि फर्स्ट सुरुमा चाहिँ त्यो युट्युब भिडियोलाई चाहिँ राम्रोसँग बुझ्ने ट्राई गर्थेँ होइन, र त्यहाँ गराएको क्वेसनलाई चाहिँ म फर्स्ट सुरुमा राम्रोसँग बुझ्ने गर्थेँ र आफूले चाहिँ नहेरिकन ट्राई गर्थेँ, जसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि हामीलाई चाहिँ हाम्रो कन्सेप्ट पनि बिस्तारै क्लियर हुँदै जान्छ र हामीले क्वेसन सल्भ गर्न पनि सक्छौँ। र मैले केही कुराहरू बुझेको छैन भने चाहिँ हामीले रिप्ले पनि गर्न सक्यौँ, तर हामी क्लासमा त रिप्ले गर्न सक्छौँ सक्दैनौँ, किनकि हामीसँग चाहिँ ठुलो कोर्स हुन्छ, त्यसलाई कम्प्लिट गर्न पनि धौधौ हुन्छ। त्यसैले सरहरूको चाहिँ स्पिड पनि अलिक फास्ट हुनसक्छ र हामीले युट्युबबाट चाहिँ के हुन्छ भने त्यही भिडियोलाई चाहिँ बारम्बार हेर्न सक्छौँ। यो पनि ठुलो फाइदा हो युट्युबको। मेरो एनइबी बोर्ड एक्जामको प्रिपरेसनमा चाहिँ मैले कुन कुन युट्युब च्यानलहरू हेर्थेँ अकाउन्टको लागि भनेर मैले यहाँ राखिदिएको छु। तपाईँहरूले पनि यस च्यानलमा चाहिँ हेर्न सक्नुहुनेछ। 5, make chapter wise notes. कतिलाई लागिरह होला कि न्युमेरिकल सब्जेक्टमा पनि हामीले नोट बनाउन सक्छौँ त? सक्छौँ। र कसरी बनाउने होला त? म तपाईँहरूलाई एउटा उदाहरणद्वारा तपाईँहरूलाई बुझाउन प्रयास गर्छु। मैले चाहिँ जहिले पनि कसरी बनाउँथेँ र म मेरो अनुभवहरू पनि तपाईँहरूलाई चाहिँ सेयर गर्दैछु। मैले चाहिँ जहिले पनि के गर्थेँ भन्दाखेरि यदि मैले कुनै पनि च्याप्टरहरू सुरु गरेँ, फर्स्ट सुरुमा चाहिँ म त्यसमा चाहिँ के लेख्थेँ भन्दाखेरि फर्मेटहरू राम्रोसँग लेख्थेँ। फर्मेटहरू लेखिसकेपछि यदि सरहरूले के पनि इम्पोर्टेन्ट कुराहरू भन्नुभएको छ भने त्योहरू लेख्थेँ र मैले चाहिँ 3-4 पान्नाहरू चाहिँ त्यत्तिकै छोडिदिन्थेँ र मात्र मैले क्वेसनहरू सल्भ गर्न सुरु गर्थेँ। त्यो खाली पेजमा चाहिँ मैले के गर्थेँ भन्दाखेरि जति मैले क्वेसनहरू सल्भ गर्दै जान्थेँ त्यहाँ यदि मैले नयाँ नयाँ कुराहरू भेटेँ भने चाहिँ त्यहाँ अगाडि लेख्दै जान्थेँ। यहाँ हेर्नुभयो भने चाहिँ मेरो फाइनल अकाउन्टको नोट्स रहेको छ र यहाँ फर्स्ट सुरुमा चाहिँ हाम्रो के छ भन्दाखेरि फर्स्ट सुरुमा चाहिँ हामीहरूको provision for tax, provision for tax चाहिँ बाहिर भयो भने चाहिँ हाम्रो प्रफिट एन्ड लस अकाउन्टमा जान्छ र हाम्रो ब्यालेन्स सिटमा पनि जान्छ भनेर लेखेको छ। अर्को हेर्ने हो भने प्रपोज डिभिडेन्ड चाहिँ सिधै सेयर क्यापिटलबाट निकाल्छ भनेर लेखेको छ। यसरी नै तपाईँहरूले चाहिँ आफ्नो अब आफूले बुझ्ने गरी के गर्दा चाहिँ आफूले बुझिन्छ भने बुझ्ने गरी लेख्नुभयो भने चाहिँ एकदमै सजिलो हुन्छ। तपाईँले यसरी लेख्ने बानी बसाल्नुभयो भने तपाईँलाई चाहिँ एकदमै हेल्पफुल हुन्छ। र मैले आफ्नो केही नोट्सहरू यहाँ राखिदिएको छु, हजुरहरूले हेर्न पनि सक्नुहुन्छ। र मान्छे भएको कारणले चाहिँ ती कुरालाई चाहिँ पछि बिर्सिन पनि सक्छ। यदि हामीले वर्किङ नोट लेखेर राख्यौँ भने चाहिँ पछि झट्ट हेर्ने बित्तिकै यो चाहिँ कसरी आएको भन्ने कुरा थाहा हुन्छ। र एक्जामको बेलामा त्यो नोट्सलाई रिभिजन मात्रै गऱ्यो भने पनि एक्जाममा राम्रो मार्क्स ल्याउन एकदमै हेल्पफुल हुन्छ। 6, time to time revision. के तपाईँलाई एक महिना अगाडि पढेको सबै कुराहरू याद छ त? सायद धेरैलाई छैन होला। त्यो बेला तपाईँलाई सबै आउने भए पनि अहिले बिर्सिनुको कारण चाहिँ के हो त? तपाईँले टाइम टु टाइम रिभिजन नगर्नु भएको कारणले गर्दा हो। एउटा सानो उदाहरणद्वारा हेरौँ। राम र श्याम दुईजना साथीहरू थिए। राम टाइम टु टाइम रिभिजन गर्थ्यो भने श्याम चाहिँ एक्जामको एक दिन अगाडि मात्रै रिभिजन गर्थ्यो। यिनीहरू दुईजनामा कसको चाहिँ एक्जाममा राम्रो मार्क्स आउँछ त? पक्कै पनि रामको। रिभिजन भनेको बिर्सिनु भएको कुराहरूलाई रिकल गर्ने एउटा माध्यम हो। हामीले अकाउन्टको रिभिजन गर्दाखेरि चाहिँ तपाईँले बिर्सिनु भएको कुराहरू र साथै तपाईँले के मिस्टेक गर्नुभएको कुराहरूलाई बढी प्राथमिकता दिएर रिभिजन गर्नुपर्ने हुन्छ। आउने कुराहरूलाई चाहिँ तपाईँले सल्भ गर्नुभएको सल्युसनहरूलाई सर हेर्नुभयो भने पनि पुग्छ। त्यसैले तपाईँले धेरै पढ्नु मात्रै ठुलो कुरा होइन, तपाईँले कति याद गर्नु भएको छ त्यो ठुलो कुरा हो। यदि तपाईँले टाइम टु टाइम रिभिजन गर्नुभयो भने चाहिँ तपाईँलाई चाहिँ कसैले पनि टप्न सक्दैन। 7, never skip the theory. हामीलाई अकाउन्टमा क्वेसन दुई तरिकाले सोध्ने गर्छ। एउटा हो हाम्रो थ्योरी र अर्को चाहिँ हाम्रो न्युमेरिकलबाट सोध्ने गर्छ। र क्लास 12मा हेर्ने हो भने चाहिँ हाम्रो न्युमेरिकल पोर्सनबाट चाहिँ 55 मार्क्सको आउँछ भने थ्योरी पोर्सनबाट चाहिँ 25 मार्क्सको आउँदछ। त्यसरी नै क्लास 11मा चाहिँ थ्योरीबाट चाहिँ 4-5 मार्क्सको चाहिँ तलमाथि हुनसक्छ, नभए सोध्ने तरिका भनेकै एउटै हो। धेरै जस्तो विद्यार्थीहरूले चाहिँ न्युमेरिकललाई चाहिँ धेरै प्रायोरिटी दिइरहेको देखिन्छ र हाम्रो थ्योरी पोर्सनलाई चाहिँ इग्नोर गरिरहेको देखिन्छ। यदि तपाईँ ए प्लस ल्याउन चाहनुहुन्छ भने तपाईँले न्युमेरिकल मात्रै पढेर पनि पुग्दैन। यदि तपाईँले 55मा 55 ल्याउनु भयो भने तपाईँको ए प्लस आउन चाहिँ एकदमै गाह्रो हुन्छ। 55देखि 68सम्म लग्ने भूमिका चाहिँ हाम्रो थ्योरीले बोकेको हुन्छ। त्यसैले हामीले न्युमेरिकलको साथसाथै थ्योरीलाई पनि महत्त्व दिने गरौँ। क्लास 12को कन्टेक्समा हेर्ने हो भने थ्योरीहरू चाहिँ लगभग सबै फिक्स फिक्स जस्तै नै छ। हामीले थ्योरी कभर गर्नु धेरै लागे पनि 2 दिन लाग्ला। हामीले 2 दिन मजाले पढ्यो भने चाहिँ थ्योरी त वारपारै हो। 8, always use a calculator. अहिलेको समयमा हेर्ने हो भने चाहिँ विद्यार्थीहरूले चाहिँ क्यालकुलेटर भन्दा पनि मोबाइलमा क्यालकुलेसन गर्न चाहिँ एकदमै प्रिफर गरिरहेको देखिन्छ। यसले गर्दा चाहिँ तिनीहरूलाई चाहिँ एकदमै हार्मफुल भइरहेको छ। यदि तपाईँ ए प्लस ल्याउन चाहनुहुन्छ भने तपाईँलाई टाइम म्यानेजमेन्ट गर्न पनि आउनुपर्दछ। तर अहिलेको विद्यार्थीहरूले चाहिँ क्यालकुलेटर भन्दा पनि मोबाइलमा धेरै क्यालकुलेसन गरेको कारणले चाहिँ के हुन्छ भन्दाखेरि उनीहरूलाई चाहिँ क्यालकुलेटर चलाउन चाहिँ हात बसेको हुँदैन, जसले गर्दा चाहिँ क्यालकुलेसनमा चाहिँ ढिला हुन्छ। त्यसले चाहिँ टाइम म्यानेजमेन्टमा एकदमै डाइरेक्टली इफेक्ट गरेको हुन्छ। त्यसैले हामीहरूले चाहिँ जहिले पनि अकाउन्टको हिसाब गर्दाखेरि चाहिँ मोबाइलमा भन्दा पनि हामीले क्यालकुलेटरमा गर्ने बानी बसाल्यौँ भने चाहिँ हाम्रो हात पनि बस्छ र टाइम म्यानेजमेन्ट गर्न चाहिँ एकदमै सहयोग पुग्छ। भिडियोको अन्त्यसम्म आउँदा हामीले टोटल आठवटा विषयमा चाहिँ छलफल गरौँ। यदि तपाईँले चाहिँ यी आठवटा पोइन्टलाई चाहिँ राम्रोसँग फलो गर्नुभयो भने चाहिँ तपाईँको चाहिँ अकाउन्टमा चाहिँ ए प्लस चाहिँ ढुक्कै हो। यदि केही कुराहरू बुझ्नु भएको छैन भने कमेन्टमा लेख्नुहोला। आजको लागि यति। अर्को भिडियोमा भेट्नेछु। बाई।